हेर्नुहोस्, हाम्रो रिसर्च सेन्टरको पर्सनल भ्यू बुझ्नुहुन्छ भने हामी बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्दैनौँ। देशको प्रधानमन्त्री अर्थशास्त्री हुनुपर्छ, इन्जिनियर हुनु हुँदैन। त्यो भनेको ज्ञानतन्त्र हो। हामी ज्ञानतन्त्रलाई मान्छौँ, कानुनको शासन मान्छौँ, विधिको शासन मान्छौँ हामी। तपाईँहरूले बुझ्नुपर्छ, हामी विधिको शासन। अब जनताले बालेन खोज्यो भने बालेन नै आउँछ, हामी कसैको विरोध गर्न आएको होइन। फेरि बुझ्नु है,
त्यसो भए तपाईँको कुरालाई नै मान्ने हो भने
मेरो कुरा भने विधिको शासन, फेरि बोल्नुहोस् है,
ठिक छ। अहिले तपाईँको कुरा तपाईँले बालेनलाई भन्दा अर्थशास्त्री हुनुपर्छ भनेर भन्दै गर्दा
त्यो विधिको शासनले भन्छ, म भन्दिनँ।
यो कुरा पनि तपाईँहरूले भुल्नु भएन कि कुलमान घिसिङ पनि एक सफल इन्जिनियर हुन् र उनले आफ्नो काम राम्रोसँग गरेर देखाइसकेको छ। यस्तो अवस्थामा तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ अर्थशास्त्रीले मात्रै देश चलाउन सक्छ भनेर?
त्यो फेरि म भन्छु तपाईँलाई, देशमा दुईवटा काम हुन्छ, देश चलाउने र देश बनाउने दुईवटा काम हुन्छ। चलाउनु भनेको पैसाको सिस्टम पुरै देशमा कन्ट्रोल गर्नु, यसलाई भन्छ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स। जबसम्म मान्छेलाई माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स थाहा छैन, त्यो मान्छेले देश चलाउन सक्दैन। त्यो देश चलाउने काम अर्थशास्त्रीको हुनुपर्छ। प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीहरूको काम के हो? यो जिल्लामा, यो प्रदेशमा कति बजेट कसरी कन्ट्रोल गर्ने, के खर्चलाई कसरी डिस्ट्रिब्युट गर्दाखेरि जनतालाई मैले कम पाएँ, मैले बढी पाएँ त्यो फिलिङ हुँदैन, त्यो क्यालकुलेसन गर्ने काम अर्थशास्त्रीको हो। इन्जिनियरको काम हुन्छ बनाउने, बुझिराख्नु फेरि है, इन्जिनियरको काम हुन्छ बनाउने। हरेक मन्त्रालयमा अर्थशास्त्री मन्त्री हुनुपर्छ र उहाँहरूको सल्लाहकारमा कानुन विज्ञ र त्यो क्षेत्रको विज्ञ आफै भएर बस्नु पर्यो। उहाँहरूले हरेक क्षेत्रमा कसरी पैसाको माइक्रो र म्याक्रो इकोनोमिक्स क्रिएट गर्ने त्यो बुझ्न सक्नुहुन्न उहाँहरूले। मैले कसैलाई नाइ भने होइन, अहिलेको राजनीतिमा यदि ज्ञानतन्त्र छैन भने बालेनभन्दा राम्रो कोही पनि छैन, बुझिराख्नु है। फेरि ज्ञानतन्त्रमा बालेनको केही पनि ठाउँ छैन। उहाँलाई बालेनले काठमाडौँको इन्जिनियर भएर मेयर भएर मात्रै बस्न सक्न पाउनुपर्छ। ज्ञानतन्त्रमा एउटा इन्जिनियरको भ्यालु मेयरको नगरपालिकाको मेयरभन्दा माथि छैन। उहाँले सांसद पनि बन्न सक्नुहुन्न, उहाँले मन्त्री पनि बन्न सक्नुहुन्न। सांसद बन्नको लागि एमबिए डिग्री हुनै पर्यो र मन्त्री बन्नको लागि अर्थशास्त्रको डिग्री हुनै पर्यो। तर त्यो ज्ञानतन्त्रको विधिको शासनको डिमान्ड हो।
त्यसो भए एउटा इन्जिनियर कहिले पनि प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु पनि गलत हो र हुनु पनि सक्दैन तपाईँको भनाइ।
अहिलेको व्यवस्थामा ठिक छ, तर ज्ञानतन्त्रको व्यवस्थामा जुन चाहिँ अहिले वर्ल्डमा काहीँ पनि छैन त्यो ठिक छैन। एउटा डक्टर एउटा हस्पिटलमा हस्पिटल चलाउनलाई इन्जिनियर राख्नु ठिक हो कि गलत हो? हस्पिटलमा ज्ञानतन्त्र चाहिन्छ, तर देशमा चलाउनलाई जहाँ 2 करोड मान्छे 3 करोड मान्छे त त्यहाँ ज्ञानतन्त्र चाहिँदैन। यसले यति ठुलो आन्दोलनको कारण म भन्छु तपाईँलाई, ज्ञानतन्त्रको अभावले यत्रो ठुलो अभाव भयो। किन भनिदिउ? हाम्रो केपी बाबुडोलाई फेसबुक चलाउनै आउँदैन। फेसबुक कतिको इम्पोर्टेन्ट छ त उहाँलाई थाहा छैन। ए यो फटाहरूले फेसबुक चलाउँछ भनेर फेसबुक बन्द गरिदिए आओ, सत्य गयो, 36 घन्टामा सत्ता गयो। त्यो ज्ञानको अभाव हो। ज्ञानको अभाव भएको मान्छेले नै यस्तो एक्सिडेन्टहरू गर्छ।
भनेपछि यति धेरै जनताले पत्याएको बालेन शाहको बारेमा तपाईँले यो भनाइ राख्दै गर्दा तपाईँलाई
होइन, मैले बालेनको विरोध गरेँ होइन, अहिलेको व्यवस्थामा बालेनभन्दा राम्रो कोही पनि छैन। तर ज्ञानतन्त्र चाहियो भने पब्लिकले बुझ्नुपर्ने हुन्छ। ज्ञानतन्त्र चाहियो भने अर्थशास्त्रीभन्दा राम्रो प्रधानमन्त्री कोही पनि हुन सक्दैन। इन्डियामा मनमोहन सिंह आएपछि इन्डियाले कति फड्को मारेको त्यो तपाईँ स्टडी गर्नु। जुनसुकै देशमा अर्थशास्त्री प्रधानमन्त्री बन्ने बित्तिकै धेरै फड्को मार्दो रहेछ, त्यसको अर्थव्यवस्था धेरै माथिसम्म जाँदो रहेछ। अब अहिले भर्खर सुशीला कार्कीजीले प्रधानमन्त्री भएपछि के भन्नुभयो? मैले देशमा आर्थिक परिवर्तन केही पनि ल्याउन सक्दिनँ, कानुन थोरै ठिक गर्न सक्छु, मैले आफै खोलेर भन्नुभयो। थाहा नै छैन उहाँलाई देशको अर्थव्यवस्था कसरी ठिक पार्नु, उहाँलाई थाहा नै छैन, कसरी गर्न सक्नुहुन्छ?
त्यसको लागि त छुट्टै अर्थ मन्त्रालय छ नि त,
होइन, ठिकै छ, तपाईँले मेन प्रोग्राम चाहिँ छ, डक्टरलाई स्टाफ बढाएर हस्पिटल चलाउनु भनेको ज्ञानतन्त्र होइन, त्यो त पुँजीवाद हो। पुँजीवाद अहिलेको व्यवस्थामा त्यो ठिक छ, मैले भनिरहेको छु तपाईँलाई, अहिलेको व्यवस्थामा त्यो ठिक छ, तर राम्रो व्यवस्था तपाईँलाई चाहियो भने त्यो ठिक छैन।
भनेको कल्किजममा चाहिँ हुँदैन।
कल्किजममा ज्ञानतन्त्रमा विज्ञहरूले आफ्नो स्पेसलिस्ट फिल्डको मान्छेले मात्रै सरकार चलाउन पाउनुपर्छ, त्यो व्यवस्था हो। जनतालाई चाहियो भने त्यो कल्किजमको डिमान्ड गर्छ, कल्कीवाद चाहिन्छ भने ज्ञानतन्त्र खोज्छ, जसले चाहिँदैन भने अहिले नि 8 क्लासले त देश चलाइरहेछ, चलिरहेछ, त्यस्तै चलोस्। एउटा कानुनको स्ट्रक्चर आइदियो भने, एउटा विधिको शासन ल्याइदियो भने त्यो विधिको शासन कसैले पनि तोड्न सक्दैन भने बल्ल मात्रै देश बन्छ। देश विधिको शासनबाट चल्नु पर्यो, भिडतन्त्रबाट चल्नु भएन, गुन्डातन्त्रबाट चल्नु भएन, विधिको शासन, र त्यही विधिको शासनलाई ज्ञानतन्त्र भनिन्छ। हामी पठाउ जस्तो एउटा कम्पनी खोल्दैछौँ, त्यो कम्पनीको नाम हुन्छ कल्की सेना ड्राइभ। त्यो हाम्रो गैर नाफामूलक कम्पनी हुन्छ। हाम्रो दुईवटा सङ्गठनसँग, तिनवटा सङ्गठनसँग हामी चाहिँ एग्रिमेन्ट बनाएर त्यहाँबाट आएको 100% नाफाको एउटा हामी कोष खडा गर्छौँ। त्यो दुईवटा सङ्गठन भनेको के भन्दाखेरि ट्याक्सी चालक र पत्रकार। अहिले तपाईँलाई म क्लियरली के भन्छु भने कि पठाओ, याङ्गो र इनड्राइभ यो तिनवटै विदेशी कम्पनी हो, नेपाली कम्पनी चलेकै छैन।
र यो तीनवटा विदेशी कम्पनीले वर्षमा 150 देखि 200 करोड नाफा विदेशमा लगिरहेछ। नेपालमा नाफा छैन त्यो बचेको, त्यो विदेशमा लगिरहेछ। हाम्रो रोडम्याप सिम्पल छ। त्यो 150-200 करोड यदि सबै नेपाली जनताले यो कल्की सेना ड्राइभ एप चलाइदियो भने त्यो सबै नाफा 100% नाफा हामी त्यो एउटा कोष खडा गरिदिन्छौँ, त्यो कोषमा राखिदिन्छौँ र त्यो कोषबाट पहिलो वर्षमा तपाईँ पत्रकारहरू, कल्कीवादी पत्रकारहरूले आफ्नो उपचारको लागि त्यहाँबाट तान्न मिल्छ। जुनसुकै हस्पिटलमा जानुहोस्, हामी एउटा हस्पिटलसँग एग्रिमेन्ट सेटअप गरिदिन्छौँ र तपाईँलाई जुनसुकै उपचार गर्नुपर्छ त्यो हस्पिटलमा त्यो पैसा तपाईँहरूको पत्रकार, कल्कीवादी पत्रकारको खर्च सबै त्यो हस्पिटलबाट, त्यो कोषबाट निस्किन्छ एक वर्षसम्म। त्यसको एक वर्षपछि तपाईँको परिवारले पनि तान्न मिल्छ त्यहाँबाट, किनभने फर्स्ट इयरमा हामीले त्यहाँ पैसा धेरै जम्मा भइसकेको हुँदैन, बिस्तारै बिस्तारै पैसा जम्मा हुन्छ। सेकेन्ड वर्षसम्ममा हाम्रो त्यो कोषमा कमसेकम 200 देखि 300 करोड नाफा जम्मा भइसकेको हुन्छ। त्यो पैसा धेरै भइसकेपछि तपाईँको परिवारलाई पनि सेकेन्ड वर्षबाट थपिन्छ। तपाईँको छोराछोरीको उपचार पनि गर्नु पर्यो हस्पिटलमा भने त्यो कोषबाट पैसा तान्न मिल्छ अटोमेटिक। तपाईँलाई कल्कीवादी पत्रकार छ भने हामी एउटा आइडी बनाएर दिन्छौँ, तपाईँहरूले कल्कीवादको प्रचार प्रसार गरिदिनु पर्यो, त्यो एपको प्रचार प्रसार गरिदिनु पर्यो र 100% नाफा हामी एग्रिमेन्ट बनाएर, तपाईँहरूको पत्रकार सङ्गठन छ भने त्यहाँबाट एग्रिमेन्ट बनाएर एउटा अडिटको सिस्टम राखिदिन्छौँ। तपाईँहरूको पत्रकारमध्ये जो पनि गएर त्यहाँ गएर अडिट गर्न सक्नुहुन्छ कि यो कम्पनीले नाफा घर लगिरहेछ कि त्यो कोषमा दिइरहेछ। त्यो सबै सफ्टवेयरमा काम हुन्छ हाम्रो त्यहाँबाट। यो एउटा किराना पसल जस्तो काम हुँदैन त्यहाँ, सबै जे हुन्छ कम्प्युटरबाटै हुन्छ, जसले पनि ट्र्याक गर्न मिल्छ। 100% नाफा हामी त्यहीँ पत्रकार समूहहरूलाई दिन्छौँ जसले कल्कीवादको प्रचार प्रसार गर्छ र त्यो ट्याक्सी चालकले दिन्छौँ, जुन ट्याक्सी चालकहरूले मेहनत गरिरहेछ, तिनीहरूको पैसा एकदम कम कमाइरहेछ, तिनीहरू एकदम छटपटाइरहेछन् र उहाँहरूलाई पनि हामी त्यो कोषबाट निःशुल्क उपचार गर्ने व्यवस्था गरिदिन्छौँ। र एक वर्षपछि त्यो ट्याक्सी चालकहरूले पनि आफ्नो छोराछोरीको लागि त्यही कोषबाट उपचारको व्यवस्था गर्न सक्नुहुन्छ। र सकेसम्म तेस्रो हामी यसमा के थप्दैछौँ भने कलेजका टिचरहरू, प्रोफेसरहरू जो चाहिँ कल्कीवादी विचारको हुनुहुन्छ उहाँहरूले पनि योबाट प्रयोग गर्न सक्नुहुन्छ। उहाँको लागि एउटा मात्रै नियम हुन्छ कि उहाँहरूको कलेजबाट मार्च पास एउटा र्याली निस्किनु पर्यो महिना हप्तामा एकचोटि कि नेपालमा कल्कीवाद हुनु पर्यो। अब नेपाल सरकारको मेन आर्थिक नीति कल्कीवाद हुनु पर्यो। कल्कीवाद के हो म तपाईँहरूलाई थोरै थोरै भनिदिन्छु। कल्कीवाद भनेको एउटा मेडिसिटी जस्तो हस्पिटलमा एउटा ग्यालेक्सी जस्तो स्कुल छ, राम्रो स्कुल छ, राम्रो हस्पिटल छ, त्यसमा गरिबको छोराछोरीले पनि पढ्न पाउनुपर्छ, निशुल्कमा उपचार गर्न पाउनुपर्छ, निशुल्कमा, त्यो नै कल्कीवाद हो। नेपालमा स्वास्थ्य, शिक्षा र कानुन सेवा पुरै निशुल्क हुनु पर्यो र सरकारी जस्तो भिडभाड भएको कम स्तर भएको उपचार गर्ने हस्पिटल मात्रै होइन, प्राइभेट हस्पिटलमा पनि निशुल्क हुनु पर्यो, ठुल्ठुलो कलेजमा पनि निशुल्क हुनु पर्यो, एक क्लासदेखि लिएर एमबिबिएससम्म, एमडीसम्म सबै कुरो निशुल्क हुनु पर्यो। तपाईँको छोराछोरी पनि पढ्ने लेख्ने यदि जान्ने छ भने उहाँहरू पनि एमबिबिएस पढ्न सक्नु पर्यो, डक्टर पढ्न सक्नु पर्यो, जे राम्रो विद्या आर्जन गर्न सक्नु पर्यो, त्यो 100% निशुल्क हुनु पर्यो। र त्यो निशुल्क गर्नलाई जति खर्च लाग्छ त्यो हाम्रो आर्थिक नीतिले सरकारलाई कसरी कमाउने त्यो हामीले आर्थिक नीति बनाइसकेका छौँ। हामी नेपालमा 5वटा सेक्टरमा राष्ट्रियकरण गर्न खोजिरहेछौँ। नेपालमा 5वटा बिजनेस सरकारले मात्रै गर्नु पर्यो, अरू व्यापारीलाई व्यवसायीले गर्न दिनु भएन। त्यो भनेको स्वास्थ्य, शिक्षा, कानुन, ल र ब्याङ्किङ, यो 5वटा सेक्टरमा र गोल्ड ज्वेलरी सेक्टर, स्वास्थ्य, शिक्षा, कानुन, ल, ब्याङ्किङ र गोल्ड, 6वटा सेक्टर यो सरकारको 100% कन्ट्रोलमा हुनु पर्यो। र त्यहाँबाट सरकारले वर्षमा 800 देखि 900 अर्ब रुपियाँ कमाउँछ। त्यो पैसाहरू सबै गरिब जनतामा समान रूपले लगानी हुनु पर्यो। त्यो पैसाबाट वर्षमा 2 वर्षभित्रमै नेपालमा 500, 2000 देखि 3000 हस्पिटल खोल्न सकिन्छ। त्यो हस्पिटलहरूमा गरिबहरूको राम्ररी उपचार हुन्छ, विश्वस्तरीय उपचार हुन्छ र निःशुल्क उपचार हुन्छ। तर पब्लिकमा त्यो मेसेज लानको लागि मिडिया बाहेक अरू कोही पनि छैन। जति राम्ररी यो मेसेज मिडियामा, पब्लिकमा मिडियाले लान सक्छ, त्यो मेसेज मिडियाभन्दा अरू राम्ररी कसैले पनि लाग्न सक्दैन। त्यही भएर यो अभियानको सबभन्दा पहिलो बेनिफिट तपाईँहरूले लिनु पर्यो। त्यही भएर हामीले यो जुन कल्की सेना ड्राइभ भन्ने कम्पनीबाट आउने नाफा हुन्छ 100% मिडिया र कल्की सेना ड्राइभ चलाउने ट्याक्सी चालकहरूमा वितरित गर्छौँ उपचारको लागि। पैसा तपाईँहरूले पनि क्यासमा लान मिल्दैन, हाम्रो संस्थाले पनि क्यासमा लान मिल्दैन, त्यहाँबाट नगद पैसा कसैले पनि निकाल्न मिल्दैन। उपचारको लागि हामी हस्पिटल फिक्स गरिदिन्छौँ। त्यो हस्पिटलमा तपाईँहरूको कसैले उपचार गर्नु पर्यो भने जानुस्, जति उपचारको खर्च हुन्छ त्यही कोषबाट पैसा तिर्नुपर्छ, तपाईँको गोजीबाट 1 रुपियाँ तिर्नु पर्दैन। फर्स्ट इयरमा पत्रकारहरूलाई, सेकेन्ड इयरमा पत्रकारको छोराछोरी परिवार सबैजनालाई। केही क्वेसन छ भने प्लिज, यो कन्सेप्टको लागि तपाईँहरूलाई केही क्वेसन छ भने प्लिज, तपाईँहरू कल्कीवादी हुनु पर्यो, तपाईँहरूले कल्कीवादको समर्थन पनि गर्नु पर्यो, कल्कीवादको समर्थनमा डेली एउटा लेख पनि लेख्नु पर्यो, आफ्नो आफ्नो परिभाषामा आफ्नो भिडियो बनाएर पब्लिकलाई यो कल्की सेना ड्राइभ एप युज गर्नलाई तपाईँहरूले मनाउनु पर्यो, किनभने यसबाट आएको नाफा 100% तपाईँले लिनुहुन्छ, हामीले 1 रुपियाँ लिएर छैनौँ त्यहाँबाट नाफा। हाम्रो परिवार चलाउनको लागि हामीसँग औषधिको फ्याक्ट्री छ, हामीसँग औषधि पसल छ, अमेरिकामा इन्कम छ। हामीले इन्कमको लागि यो काम गरेको छैनौँ। हामीलाई देश परिवर्तन हुनु छ, देशमा कल्कीवाद ल्याउनु छ, त्यसको लागि हामी यो काम गरिरहेको छौँ। हामी राजनीति पनि गर्न खोजेका छैनौँ, हामी व्यापारी हो। मेरो दाइले कहिले पनि यो जन्ममा व्यापार गर्नुहुन्न। म विदेशी मान्छे हो, म विदेशी नागरिकता भएको मान्छे हो। नेपालमा हामीले राजनीति गर्न मिल्दैन। विज्ञहरूलाई हामी राजनीतिमा छिराउन खोजिरहेको छौँ, त्यो अर्को हो, त्यो सेकेन्ड च्याप्टरमा हामी कुरा गर्छौँ। तर हाम्रो एउटा मात्रै डिमान्ड छ। सेकेन्ड डिमान्ड हाम्रो के हुन्छ, विज्ञहरूले सरकार चलाउनु पर्यो र नेपालमा प्रत्यक्ष राष्ट्रपति निर्वाचनको सिस्टम आउनु पर्यो, जुन चाहिँ जेनजीको माग हो, जुन चाहिँ जेनजीको माग हो। र यदि अहिलेको अवस्थामा त्यो जेनजीको माग पुरा भएन भने अबको 6 महिनापछि फेरि गृहयुद्ध हुनसक्छ देशमा।
जस्तो तपाईँ विदेशको मान्छे भन्नुभयो होइन, विदेशी नागरिक छ भन्नुभयो, विदेशी मान्छेले चाहिँ आएर किन राज गर्न खोज्ने त? के छ यो कारण चाहिँ?
मैले तपाईँलाई विदेशी मान्छेसँग यो पनि भनिदिएँ कि मैले राज गर्न खोजेको छैन यहाँ। तपाईँले
होइन, अधिकार जमाउन खोज्नुभयो नि त, नेपाली नागरिक हुन पऱ्यो नि आएर अधिकार जमाउनलाई त।
अधिकार मैले केमा जमाउन खोज्दैछु?
कल्की सेनाको चाहिँ कुरा गर्नुभयो,
अधिकार मैले कसरी जमाएँ? कमाएको नाफा त्यहाँबाट सबै तपाईँहरूलाई दिइरहेको छु भने मैले अधिकार कसरी जमाएँ? जमाएकै छैन।
यो कसरी सम्भव हुन्छ त? तपाईँले भने जस्तो निःशुल्क स्वास्थ्य सेवा, शिक्षा कानुन भन्नुभएको छ,
हो, त्यो सरकारले काम गर्ने हो। कल्की सेना ड्राइभ हाम्रो एउटा एप हुन्छ पठाउ जस्तै, त्यसमा हामी तपाईँहरू पत्रकारसँग एग्रिमेन्ट साइन गर्छौँ। त्यो एग्रिमेन्टको दममा तपाईँहरूले हामीहरूलाई कोर्टमा लान मिल्छ कि यो कम्पनीले हामीलाई एग्रिमेन्ट साइन गरेर भनेछ कि नाफा लान मिल्दैन, तर अहिले नाफा लगिरहेछ घरमा, हामीलाई कोर्टमा लान मिल्छ। हामी त्यहाँबाट नाफा लाँदैनौँ। त्यो नाफा 100% पत्रकार, ट्याक्सी चालकहरूलाई र स्टुडेन्टहरूलाई हामी दिन्छौँ जो चाहिँ कल्कीवादी हुन्छ। हामी त्यहाँबाट नाफा लाँदैनौँ। हामीले अधिकार जमाउन खोजे होइन, तपाईँहरूलाई जगाउन खोजे हो।
होला नेपालमा?
हजुर,
तपाईँले भनेको कुरा नेपालमा सम्भव होला त?
ओली देउवा र प्रचण्डको कानुन हुँदासम्म सम्भव थिएन, अहिले चाहिँ अब सम्भव छ। अब चाहिँ सम्भव छ, किनभने यसमा जुन आर्थिक नीतिको व्यवस्था ल्याइएको छ त्यसको लागि विदेशबाट हामीले कुनै रकेट साइन्स किनेर ल्याउनु पर्दैन, नेपालमै व्यवस्था परिवर्तन गर्नुपर्ने हुन्छ। जुन व्यापार छ, जुन व्यवसाय छ, केही खास सिस्टमको त्यो सरकारको कन्ट्रोलमा आउनु पर्यो। त्यो कुनै धेरै ठुलो कुरो होइन। त्यो
यो चलेन भने चाहिँ फेरि तपाईँहरूको लगानी त बालुवामा पानी हाले जस्तै होला नि।
हामी पब्लिकलाई सेवा दिनको लागि लगिरहेको छौँ। एउटा 200 करोड नाफा विदेशी कम्पनीले लगिरहेछ, त्यो विदेशी कम्पनीको नाफा खोसेर तपाईँहरूको गोजीमा राख्न खोजिरहेको छौँ। त्यसमा चढ्ने मान्छे पनि तपाईँहरू, प्रचार गर्ने पनि मान्छे तपाईँहरू, नाफा लिने मान्छे पनि तपाईँहरू। चढ्नु भएन भने त हामीलाई घाटा 1 करोडको घाटा लाग्छ, मलाई फरक पर्दैन 1 करोड घाटाले।
भनेको यो राइडिङ एप नै हो पठाओ।
हो, पठाउ जस्तै राइडिङ एप हो, त्यहाँबाट आएको नाफा 100% एग्रिमेन्ट साइन गरेर पत्रकार सङ्गठनसँग, ट्याक्सी चालकसँग एग्रिमेन्ट साइन गरेर हामी तपाईँहरूको लागि एउटा कोष खडा गरिदिन्छौँ।
कतिको सस्तो छ यो राइड चाहिँ पठाओ इन राइड?
पठाउ जस्तै हुन्छ, धेरै सस्तो गरेर राख्न सकिँदैन। सस्तो गरिदियो भने त ड्राइभरले फेरि बाँच्नै गाह्रो हुन्छ, ड्राइभरले पनि बाँच्नु पाउनु पऱ्यो। सस्तो राख्न सकिँदैन, सरकारको जुन रेट हुन्छ त्यही रेट हुन्छ र तर नाफा फेरि तपाईँहरूले फर्केर तपाईँहरूले नै पाउनुहुन्छ। पब्लिकको नाफा पब्लिकमै जान्छ, तपाईँले कन्सेप्ट बुझ्नु पऱ्यो। जति महँगो भए पनि एउटा कम्पनीले पैसा लान मिल्दैन, विदेश पैसा लान मिल्दैन, कम्पनीको नाफा पब्लिकको नाफा पब्लिकको पैसा पब्लिकमै जान्छ।
दर्शकहरूलाई चाहिँ कसरी बुझाउने त यो? त्यति सजिलै बुझ्नु होला त छैन यो त।
बुझ्छ होला, किनभने तपाईँहरूले एक महिनापछि तपाईँहरू मिडियाको थ्रु सबैजनाले बुझ्छ। फर्स्ट महिनाको जुन कमाइ हुन्छ त्यो कमाइ तपाईँहरू त्यो कोषमा एकचोटि गएपछि मिडियालाई ट्र्याक गरेर भन्छ होइन, उहाँहरूले भन्नु जस्तो सबै जति कमाइ छ सबै त्यो कोषमा हालिदिएको छ। हरेक महिना तपाईँहरूले ट्र्याक गर्नुहुन्छ, हरेक महिना जति पैसा आउँछ। एग्रिमेन्ट भन्ने कुरो के हुन्छ त्यसमा सरकारलाई पनि साक्षी राखेर गर्न सकिन्छ। एग्रिमेन्ट भन्ने कुरो एकदम ठुलो कुरो हुन्छ नेपालमा। हामीले एग्रिमेन्ट तोड्न मिल्दैन, हामी यस्तो करोडौँ करोडको व्यापार गर्ने मान्छे हो। एग्रिमेन्ट साइन गरेर एग्रिमेन्ट तोड्नु भनेको जेल जानुपर्ने हुन्छ। र हामी एउटा यस्तो व्यवस्था लाउन खोज्दैछौँ जुनले जल व्यवस्थाले नेताहरूको पुरै पत्ता काटिदिन्छ। र यस्तो सिचुएसनमा यदि हामीले एग्रिमेन्ट तोड्यो भने नेताहरू त हामीलाई खोजिरहेको हुन्छ, जेलमा यसलाई कहिले राखिदिउँ हामीले।
जस्तो तपाईँले भनेको यहाँ पत्रकारले त बुझिराख्नु भएको छैन भने आम जनतालाई कसरी बुझाउने पत्रकारले?
एकचोटिमा बुझ्दैन, तर 5 चोटि 10 चोटि गरेपछि बुझिन्छ। त्यही भएर हामी एक महिनासम्म डेली पत्रकार सम्मेलन गर्ने कुरेर छौँ। र यसमा बुझ्नुपर्ने नबुझ्नुपर्ने खास मैले कुरो केही पनि देखिनँ। मैले सिम्पल ल्याङ्ग्वेजमा भने एउटा कम्पनी खोल्दैछ पठाउ जस्तै, हामीहरू एग्रिमेन्ट साइन गरेर गर्छौँ कि यो कम्पनीबाट आएको नाफा 100% पब्लिकको लागि एउटा कोष खडा गरेर त्यो कोषमा हरेक वर्ष हरेक महिना हामी ट्रान्सफर गरिदिन्छौँ र हामी त्यहाँबाट पैसा निकाल्दैनौँ। र त्यो नाफालाई पत्रकारहरूले, ट्याक्सी चालकले आफ्नो उपचारको लागि खर्च गर्न मिल्छ यदि तपाईँहरू कल्कीवादी हुनुहुन्छ।
त्यो कति पर्सेन्ट चाहिँ तपाईँको त्यो कोषमा जान्छ पैसा?
100% नाफा, 100%, 100%।
100% नाफा कोषमा गइराख्दाखेरि तपाईँहरूले किन लगानी गर्ने त?
मलाई यो देशमा कल्कीवाद ल्याउनु छ, त्यही भएर हामीले लगानी गरिरहेको छौँ।
कल्कीवाद भने चाहिँ के हो खास?
कल्कीवाद भनेको स्वास्थ्य, शिक्षा र कानुन सेवा सबै नेपालीले निशुल्क पाउनु पर्यो र सेम लेभलमा पाउनु पर्यो। जसरी के भन्दाखेरि मेडिसिटीमा एउटा गरिब मान्छे जान सक्दैन, त्यहाँ धनी मान्छे मात्रै जान सक्छ। हामी एउटा यस्तो व्यवस्था चाहन्छौँ कि मेडिसिटीको उपचार पनि निशुल्क हुनु पर्यो र त्यहाँ गरिब मान्छे गएर पनि उपचार लिन सक्नु पर्यो। नेपालमा चारैतिर मेडिसिटी जस्तो हस्पिटल हुनु पर्यो र सबै निशुल्क हुनु पर्यो। हाम्रो त्यही हो। गरिबको लागि एउटा अर्को स्तरको तल्लो स्तरको उपचार र धनीको लागि माथिल्लो स्तरको उपचार हुनु भएन। गरिबको लागि तल्लो स्तरको शिक्षा र धनीको लागि माथिल्लो स्तरको शिक्षा हुनु भएन। सबै शिक्षा समान हुनु पर्यो, सबै शिक्षा निशुल्क हुनु पर्यो।
जस्तो हजुरले अघि भन्नुभएको थियो मलाई 1 करोड डुबेर केही फरक पर्दैन भन्नुभएको थियो, तपाईँको आम्दानी स्रोत चाहिँ के हो?
मेरो आम्दानीको स्रोत म अमेरिकामा छु, बस्छु, त्यहाँ मेरो 30वटा पसल छ, त्यहाँबाट मेरो आम्दानी आइरहेछ। मोबाइल दोकान हो,
भनेको जिरो प्रफिटमा चाहिँ तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ।
जिरो प्रफिटमा हामी काम गर्छौँ।
इतिहास बन्ने भयो त अहिलेसम्म कुनै पनि कम्पनीले त जिरो प्रफिटमा काम गरेको छैन नेपालमा।
ए ठिकै छ, हामीसँग एउटा मात्रै आम्दानीको स्रोत छैन नि। टाटा सुन्नुभएको छ तपाईँले? इन्डियामा टाटा छ नि, धेरै ठुलो कम्पनी।
जस्तो तपाईँ अहिले नेपालमा जेनजीले गरेको आन्दोलन एउटा एक खालको उथल पुथल भएको थियो, त्यही हिसाबमा तपाईँहरू पनि यो बेला यही टार्गेट गरौँ कि भनेर आउनु भएको के हो खास?
तपाईँहरूमध्ये धेरैले मलाई चिन्नुभएको छ। म जेनजीको जन्म हुनुभन्दा 2 वर्ष पहिलादेखि यो काम गरिरहेको छु र यो किताब मैले 5 वर्ष पहिला लेखिसकेको छु।
सबैभन्दा पहिले साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले यो कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले जुन आजको पत्रकार सम्मेलनको आयोजना गरेको छ, यसमा यहाँहरू आइदिनु भएको छ र आज यहाँहरूलाई थाहा होला कि हामी चाहिँ सम्पूर्ण यहाँ भ्यालीभित्र रहेका क्याम्पस प्रमुखज्यूहरूलाई पनि यस पत्रकार सम्मेलनको एउटा प्रमुख अङ्गको रूपमा मानेका छौँ र उहाँहरू धेरै सरहरू यहाँ आइसक्नु भएको छ। म सबै क्याम्पस प्रमुख साथीहरू जतिजना हुनुहुन्छ यहाँ चाहिँ अलिकति उहाँहरूबाट पनि केही उत्तरहरू आउनुपर्ने हुन्छ, त्यसकारणले सरहरूलाई म यहाँ मञ्चमा आइदिनको लागि म अनुरोध गरेँ। प्लिज सबै क्याम्पस प्रमुख साथीहरू आइदिनु होला, प्लिज प्लिज आइदिनु पर्यो। कतिजना आउनु भएको छ, कतिजना आउँदै हुनुहुन्छ होला। र हाम्रो बन्जारा सर पनि आइदिनको लागि म अनुरोध गरेँ। बन्जारा सर प्लिज यहाँ आइदिनु पर्ला। अनि अर्को हेमराज सरहरू आउनु भएको छ भने हामी सबै अर्थशास्त्रीहरू क्याम्पस प्रमुखको टिमहरू हो। अब
अर्थशास्त्रीहरू सबैजनालाई बोलिदिइहाल्नुहोस्।
अर्थशास्त्रीहरू साथीहरू पनि यता आइदिनु होला भनेर म अनुरोध गर्न चाहेँ। र अब यहाँहरूको जुन प्रश्नहरू छ, पहिले हामी केही कुराहरू राख्छौँ र केही कुराहरू त हाम्रो जय सरले उत्तरहरू पनि दिइसक्नु भएको छ र केही महत्त्वपूर्ण विषयहरूलाई चाहिँ यहाँ राख्छु र त्यो विषयहरू राखिसके पश्चात केही क्वेसन्स आन्सर्सहरू यहाँहरूको होला, त्यो चाहिँ हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। र आजको पत्रकार सम्मेलन हामीले विशेष परिस्थितिमा गरेको हो र यहाँहरूलाई थाहा छँदैछ, लामो समयदेखि देशमा विभिन्न किसिमको समस्याहरू छ र ती समस्याहरूको समाधान गरिएन भने एउटा ठुलो विद्रोह हुन सक्ने भन्ने चेतावनी सम्पूर्ण जनता लगायत नेताहरूले पनि दिइरहेको अवस्था थियो। र यसै सन्दर्भमा जेनजीका साथीहरूले पनि एउटा विशेष आन्दोलन गर्नुभयो र उहाँहरूको आन्दोलनले सरकार पनि ढालेको अवस्था छ। अब नेपालको समस्याहरू के के छ र ती समस्याहरूमा जेनजीको के के मागहरू रहेको छ, त्यो मागहरूमा कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले कहाँनिर एलाइन गर्छ र अब आउने दिनमा हामी कसरी ती मुद्दाहरूलाई समाधान गरेर नेपाललाई समृद्ध र एउटा देश बनाउन सकिन्छ भन्ने कुराको रोड म्याप लिएर हामी अगाडि आएका छौँ। र यहाँहरूलाई थाहै छ कि कल्किजम रिसर्च सेन्टरले नेपालमा पूर्ण रूपमा नेपाल भ्रष्टाचार मुक्त हुनुपर्दछ भन्ने कुरा वकालत गर्दै आइरहेको छ र त्यो वकालत हाम्रो जेनजीका साथीहरूले पनि गर्नुभयो। तर त्यो 100% भ्रष्टाचार मुक्त कसरी हुन सक्छ भन्ने सन्दर्भमा उहाँहरूलाई त्यति ज्ञान छैन र हामीले त्यो कुरालाई म राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि नै म त्यो नेपाललाई कसरी भ्रष्टाचार मुक्त बनाउन सकिन्छ भन्ने कुरा यहाँहरूले 16औं योजनामा हेर्नुभयो भने त्यो प्रष्ट रूपमा देखिन्छ। त्यसकारणले हाम्रो पहिलो मुद्दा के हो भने नेपाललाई पूर्ण भ्रष्टाचार मुक्त देशमा परिणत गर्ने। अब त्यो कसरी गर्ने भन्ने सन्दर्भ चाहिँ हामीले दुईटा किसिमले गर्ने भनेका छौँ। एउटा चाहिँ जुन लिटरेट सोसाइटी छ, अर्बन सेन्टरमा बस्ने जुन लिटरेट सोसाइटी छ, पढे लेखेको समुदाय छ, हामी जस्ता व्यक्तिहरूले के गर्छौँ भने हामीले मोबाइलको माध्यमबाट, ल्यापटपको माध्यमबाट हामी क्यासलेस भइरहेको अवस्था हो। अब जो व्यक्ति अलिकति पनि पढेको छैन, इलिटरेट हुनुहुन्छ, ग्रामीण इलाकामा बस्नुहुन्छ भने उहाँलाई कसरी क्यासलेस गर्ने? त्यो क्यासलेस गर्नको लागि हामीले के भनेका छौँ भने स्मार्ट करेन्सीको अवधारणा ल्याएका छौँ। त्यो स्मार्ट करेन्सी भने विश्वमै पहिलो हुनेछ र त्यही भएर हामीले के भनेका छौँ भने किताबको नाम यहाँहरूले हेर्नुभयो भने नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति, त्यही स्मार्ट करेन्सीको माध्यमबाट नेपाललाई विश्वगुरु बनाउने र पूर्ण रूपमा भ्रष्टाचार मुक्त देश बनाउने भनेर हामीले भनेका छौँ। धेरै साथीहरूलाई यसको बारेमा थाहा पनि छ। त्यो स्मार्ट करेन्सी भनेको के हो भने हामीले पैसामा बारकोड राख्ने र पैसा नेपालको सबै व्यक्तिले चिनेको छ, त्यसको माध्यमबाट ट्रान्जेक्सन गर्न सकिन्छ र त्यो ट्रान्जेक्सन गर्दाखेरि नेपालबाट जुन फिजिकल मनी छ, चाहे त्यो नोट होस्, चाहे त्यो पेपर मनी होस्, चाहे त्यो कोइन होस्, त्यो सबै के हुन्छ, विस्थापित हुन्छ। र त्यो विस्थापित भइसकेपछि नेपालको हरेक व्यक्तिको एउटा एकाउन्ट हुन्छ र त्यो एकाउन्टमा कति जम्मा भयो र कति पैसा निस्क्यो। आज यहाँहरूले हेर्नुभयो, अस्ति आन्दोलन भएको सन्दर्भमा धेरै व्यक्तिहरूको घरमा घरभरि पैसा देखियो। त्यो आजैदेखि हामीले नेपाल अब क्यासलेस भयो भने घोषणा गरिदियौँ भने त्यो सबै पैसा माटो भएर जान्छ। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्रीज्यू लगायत अर्थमन्त्रीज्यूले सुनिराख्नु भएको छ भने आजैदेखि कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले जुन क्यासलेसको मुद्दा आज 5 वर्षदेखि उठाइरहेको छ, त्योलाई यहाँहरूले घोषणा गर्नुहोस्। कसरी क्यासलेस गर्ने भनेर तपाईहरूसँग सहकार्य गर्न कल्किजम रिसर्च एन्ड ट्रेनिङसँग तयार छ। हामी त्यो गरेर यहाँहरूलाई त्यसको मार्ग कसरी गर्ने, त्यसलाई कसरी रिसर्च बेस बनाउने र कसरी इम्प्लिमेन्टेसन कार्यान्वयनमा जाने भन्ने कुरो हामी यहाँहरूलाई गाइड गर्न तयार छौँ। त्यसकारणले त्यो एउटा गरौँ भन्ने कुरा हो। यो चाहिँ कसरी नेपाललाई पूर्ण रूपमा भ्रष्टाचार मुक्त बनाउने भनेर हामी र अहिलेको सरकार मिलेर यसलाई गर्न सक्छौँ। अर्को कुरा हाम्रो कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले के भन्छ भने शिक्षा, स्वास्थ्य, कानुन, ब्याङ्किङ र गोल्ड, यहाँहरूले याद गर्नुहोला पत्रकार साथीहरूले, 5वटा प्राइमरी सेक्टरहरू, लाखौँ लाख वस्तु तथा सेवाको उत्पादन हुन्छ, त्यसमध्ये हामी 5वटालाई पूर्ण रूपमा निशुल्क भनेका छौँ र कुनै पनि त्यसमा निजीकरण हुनु हुँदैन भनेका छौँ। 3टामा विशेष गरेर निजीकरण हुँदैन, अर्को 4वटामा र गोल्डमा अलिकति निजीकरण भए पनि केही समयलाई गर्न सकिन्छ। तर शिक्षा, स्वास्थ्य र कानुन सेवा र ब्याङ्किङमा आजैदेखि हामीले के गर्न सक्छौँ भने पूर्ण रूपमा निशुल्क गर्न सक्छौँ र प्राइभेटाइजेसन, निजीकरणलाई हामी हटाउन सक्छौँ। यो हाम्रो दोस्रो एजेन्डा हो। र तेस्रो एजेन्डा हाम्रो के हो भने नेपालको जुन मुद्राको अवमूल्यन भइरहेको छ, यहाँहरूले हेर्नुभयो होला अहिले नेपाली एक रुपैयाँ अब भनौँ न 130, 40, 50 दियो भने हामीसँग $1 आउँछ।
1 रुपैयाँ 60 पैसा दियौँ भने बल्ल हामीलाई भारतीय 1 रुपैयाँ आउँछ। यो किन भएको हो? यो किन भएको हो भन्दा हाम्रो देशमा धेरै एक्सपोर्ट गर्ने वस्तुहरू छैन र त्यो एक्सपोर्ट गर्ने वस्तुहरू कसरी क्रिएट गर्न सकिन्छ भने जब हाम्रो देशमा गोल्डको रिजर्भ बढ्छ त्यसपछि विदेशी जुन लगानीकर्ताहरू हुन् उहाँहरूलाई के हुन्छ भने नेपालमा हाम्रो पैसा डुब्ने सम्भावना छैन, त्यसकारण लगानी गरौँ। र यहाँ तपाईको ठुल्ठुला मोबाइल कम्पनीहरू आउन सक्छ। यदि नेपाल सरकारको ढुकटीमा गोल्डको बढीभन्दा बढी स्टक भयो भने आज यहाँहरूले हेर्नुभयो होला स्विजरल्यान्डको अवस्था। स्विजरल्यान्डमा के छ? सानो देश हो, 50 लाख जनसङ्ख्या छ, तर त्यहाँ तपाईको के छ भन्दाखेरि विश्वको 10वटा धेरै गोल्ड रिजर्भ भएको देशहरूमध्ये स्विजरल्यान्ड पनि एउटा हो, जसको कारणले त्यहाँ मान्छेहरूले लगानी गर्न चाहन्छ, किनभने स्विजरल्यान्डमा मेरो पैसा डुब्दैन, यदि सरकार डुब्ने अवस्था भयो भने गोल्डमा पेमेन्ट गर्छ, गोल्ड एक्सेप्टेबल मनी हो, संसारभरि जुन देशले पनि गोल्ड एक्सेप्ट गर्छ। त्यसकारणले हामीले के भनेका छौँ भने गोल्डलाई डिप्राइभेटाइजेसन गर्ने, थोरै गोल्ड कन्जम्पसनको लागि उपभोगको लागि दिने, बढीभन्दा बढी गोल्ड नेपाल सरकारमा ल्याउने, त्यसबाट लगानीको वातावरण क्रिएट गर्ने, विदेशी इन्भेस्टरहरूलाई नेपालमा ल्याउने र आउने आगामी 5 वर्षमा यो हामी गर्दैौँ भने प्रशस्त मात्रामा हामी एक्सपोर्ट गर्न सक्छौँ। र त्यस्तै एग्रिकल्चर सेक्टरमा हामीले भर्टिकल फार्मिङको कन्सेप्ट अगाडि बढाएका छौँ। त्यो भर्टिकल फार्मिङको माध्यमबाट पनि हामीले प्रशस्त एक्सपोर्ट गर्न सक्छौँ र त्यो एक्सपोर्ट भयो भने हाम्रो योजना के छ भने आउने 5 वर्षमा नेपाली 1 रुपैयाँलाई भारतीय 25 रुपैयाँ बराबर बनाउने र भर्टिकल फार्मिङ हामीले भनेका छौँ। भर्टिकल फार्मिङबाट उत्पादन नबढाएसम्म पनि त्यो हुन सक्दैन। त्यस्तै हामीले सकेसम्म जब जुन छ त्यो वाकिङ डिस्टेन्समा राख्ने, वाकिङ डिस्टेन्स भनेको हिँडेर जाने, र त्यो वाकिङ डिस्टेन्समा राखियो भने के हुन्छ भने हामी बढीभन्दा बढी जुन आयात इम्पोर्ट गरिराखेका छौँ तेल, पेट्रोल अथवा अरू तेलहरू, त्यो तेल हाम्रो घटेर जान्छ, त्यसबाट पनि हाम्रो पैसाको एप्रिसिएसन हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, त्यसबाट पनि पैसाको एप्रिसिएसन हुन्छ। त्यसकारण यो चारवटा काम गर्न सकियो भने बल्ल नेपालमा पैसाको एप्रिसिएसन हुन्छ भनेका छौँ हामीले। त्यसरी नै भोलिबाट बनाइदिने भनेका छैनौँ। 5 वर्षको समय हामी लिएको छौँ र 5 वर्षमा यो सबै लागू गर्ने भनेका छौँ, त्यसबाट मात्रै यो सम्भव हुन्छ। अब यहाँ धेरै जेएनजीका साथीहरू पनि हेरिराखेको छु। तीनटा ग्रुप हेर्नुहोस् है, कुनै पनि देशको प्रोडक्टिभ एज भनेको 13 देखि 60 वर्षको उमेरको प्रोडक्टिभ एज हो। एउटा 13 देखि 28 वर्षलाई हामी जेनजी भन्छौँ, 14 देखि 44लाई जेन वाई भन्छौँ र 45 वर्षदेखि 60 वर्षको उमेरलाई हामी जेन एक्स भनेर भन्छौँ। यो त्यहाँ यहाँहरू सबैलाई थाहा भएको कुरा हो। यो भनेको प्रोडक्टिभ एज हो। अब हामी यहाँ क्याम्पसका चिफ साथीहरू, अर्थशास्त्रीहरूलाई किन डाकेका छौँ भन्दाखेरि हामी यो जेन एक्स ग्रुपमा पर्ने हो। यहाँहरूले हेर्नुभयो होला है, जेनजीको आन्दोलन सफल भयो, तर अहिलेको अन्तरिम प्रधानमन्त्री, अन्तरिम अर्थमन्त्री र अर्को अन्तरिम तपाईको गृह र तपाईको ऊर्जा मन्त्री को हुनुहुन्छ? सबै उहाँहरू जेन एक्सको ग्रुपको हो। त्यसकारणले जेन एक्स भनेको जसले इम्प्लिमेन्टेबल पोलिसी दिन सक्छ भनेको हो। त्यसकारणले यो तीनवटा ग्रुपलाई एक साथमा अगाडि बढिएन भने परिवर्तन, आर्थिक सामाजिक परिवर्तन सम्भव हुँदैन। त्यसकारणले हामीले के भनेका छौँ भने हामी भ्यालीमा रहेका क्याम्पस प्रमुखज्यूहरू, हामी कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरका जति पनि जेन एक्स ग्रुपका साथीहरू हुनुहुन्छ, यी साथीहरू हाम्रो लिडरसिपमा जेनजीको साथीहरूलाई सहयोग गरेर यो देशको मुहार फेर्ने भन्ने हाम्रो योजना हो। त्यसकारणले तिनटै ग्रुप एक्स वाइ जेड यो प्रोडक्टिभ एज हो र यो तिनटै ग्रुप मिलेपछि मात्र देशको मुहार परिवर्तन गर्न सकिन्छ।